के गर्यौँ त, पहिला हामीले प्लगइन गऱ्यौँ होइन। प्लगइन गरिसकेपछि अब हामी टर्मिनल खोलौँ। सो अब पहिला सबैभन्दा पहिला हामीले फर्स्ट स्टेप्स हुन्छ है, म स्टेप पनि सँगसँगै लेखाउँदै जान्छु अनि यहाँनिर भन्दै भन्दै पनि गइदिन्छु है त। सो सबैभन्दा पहिला तिम्रो फर्स्ट स्टेप भनेको के हो भन्दाखेरि फर्स्टमा त हामीले के गर्नु पर्यो त, वानमा के गर्ने भन्दाखेरि फर्स्टमा हाम्रो इन्टरफेस, नेटवर्क इन्टरफेस चाहिँ चेक गर्ने। त्यो भनेको के हो त, if config नै हो। इफ कन्फिगले के गर्छ त, टोटल हाम्रो भएभरको सबै इन्टरफेसहरू लिस्ट गरिदिन्छ। र डब्लु कन्फिग भनेको तिम्रो वायरलेस इन्टरफेस मात्र, हाम्रो त वायर हो नि त अहिलेसम्म युज गरिरहेको होइन। त्यो भनेको ETH0 भनेको त के हो त, वायर हो। WLAN 0 गऱ्यो भने चाहिँ हाम्रो के त होइन, IWCONFIG भन्ने है। यो चाहिँ हाम्रो वायरलेस इन्टरफेस चेक गर्नलाई यो चाहिँ अल इन्टरफेसहरू यसले सो गर्छ है। सो अब यहाँ चेक गरौँ हामीले, पहिला त हामीले इफ कन्फिगै गरौँ। यो गऱ्यौँ भने अब हेर त हाम्रो नयाँ के आयो। अब यिनीहरू यो चाहिँ मेरो एउटा एआईको उस हो होइन, यसलाई बिर्सिदिउँ। ETH0 भनेको हाम्रो यो लोकल केबल हो, कनेक्ट भएको तार हो, वायर हो है। अनि यो लोकल यिनीहरू पनि यो अहिलेलाई यस्तै नै हुन्छ, केही नगरौँ। तर WLAN0 भनेको चाहिँ हाम्रो के हो त, वायरलेस हो है। यो चाहिँ वाइफाई हाम्रो वायरलेस डिभाइसलाई चाहिँ WLAN0 भनेर लेख्छ। WLAN0 भनेको चाहिँ हाम्रो के रहेछ त, र हामीले अहिले भर्खर इन्सर्ट गरेको वायरलेस डिभाइस हो यो चाहिँ। यसले चाहिँ ब्लुटुथहरू युज गर्छ। सो अब यो चाहिँ हाम्रो अब फेरि IW config गऱ्यौँ भने हेर है, यो वायरलेस मात्र हाम्रो के आइपी एड गर्दा हुन्न, हाम्रो यो इन्टरफेस चेक गर्नलाई हो क्या, यसको नेमहरू पत्ता लगाउनलाई हो है। आइपी एड गऱ्यो भने चाहिँ हाम्रो हुन चाहिँ यसले पनि ल्यान जिरोले पनि हुन्छ हुन चाहिँ होइन, नहुने होइन, तर अझ डिटेल्समा चाहिँ यसरी देखाउँदैन। सो अब अझै हामीले अर्को के गर्न सकिन्छ, IW config गर्दा पनि सकिन्छ। वायरलेसहरूमा चाहिँ यिनीहरू रहेछ, यिनीहरू चाहिँ मेरो के के हो होइन, यिनीहरू उसको छोडिदिउँ। अब यसको हाम्रो मोडहरू हेर्नलाई, अझ डिटेलहरू हेर्नलाई यहाँनिर IW config गर्नु पऱ्यो है। IW कन्फिगमा चाहिँ हाम्रो के रहेछ त, हाम्रो मोड चाहिँ अहिले म्यानेज मोड छ। अब म्यानेज मोड भनेको चाहिँ के बुझ्नु पऱ्यो भने सिम्पल हाम्रो वाइफाई चलाउने एउटा वाइफाई चलाउने मोड हो होइन। यसको लागि त हामीलाई जुन डिभाइस भए पनि हुन्थ्यो, किन हामीले यही नै डिभाइस चुज गऱ्यौँ भन्दाखेरि यो म्यानेज मोडसम्म चाहिँ जुनसुकै डिभाइसले पनि काम गर्छ। अर्को चेन्ज गर्नलाई चाहिँ मोनिटर मोडमा लैजानुपर्छ क्या। अब यो हाम्रो डिभाइसलाई चाहिँ, हाम्रो डिभाइस भनेको कुन हो त, ल्यान जिरोलाई चाहिँ है। यो ल्यान जिरो चाहिँ अहिलेसम्म स्टिल हाम्रो मोड चाहिँ म्यानेज मोड छ। म्यानेज मोड भनेको नर्मल वाइफाई चलाउने मोड हो, तर हाम्रो मोनिटर मोड भनेको चाहिँ मोन भनेको चाहिँ हाम्रो अब अलिकति यसलाई मोडिफाई यताउता गर्नलाई अथवा हामीले ह्याक गर्नलाई चाहिँ मोनिटर मोडमा लिनुपर्छ है। फर्स्ट स्टेप हाम्रो सेकेन्ड स्टेप चाहिँ त्यो हो। ओके, अब यहाँबाट हाम्रो मोडहरू पत्ता लाग्यो होइन, यो चाहिँ चेक गर्नै पर्ने रहेछ। सो हाम्रो सेकेन्ड हाम्रो टूको चाहिँ चेन्ज मोड है, हाम्रो म्यानेज मोडबाट मोनिटर अथवा मोन मोडमा लैजानु पर्यो। सो अब यसको लागि हामीले सबैभन्दा पहिला त हामीले वाइफाई ह्याकिङको लागि युज गर्ने चाहिँ हाम्रो एयरमोनको चाहिँ हो है। हामीले चलाउने चाहिँ के छ यो भन्दाखेरि अलिकति हुन त धेरै टुलहरू छ, तिम्रो वाइफाई टुल भन्ने छ, अरू अरू के के छ होइन। तर हामीले चाहिँ एयरक्र्याक एनजीको चाहिँ फ्रेमवर्क लिन्छौँ है। एयरक्र्याक एनजी भनेको चाहिँ तिम्रो त्यहाँभित्र मल्टिपल टुलहरू हुन्छ, यहाँनिर हेर्न सकिन्छ। यो एयरक्र्याक एनजी यो चाहिँ आफैमा एउटा फ्रेमवर्क हो है। यसले चाहिँ धेरै चिजहरू गर्छ, एउटा मात्र सिङ्गल काम हुँदैन कि यसको मल्टिपल टुलहरू हुन्छ। अब जे जे हामीले युज गर्न गरिन्छ यहाँनिर म भनिदिन्छु। सो फर्स्टमा हाम्रो के गर्ने चाहिँ भन्दाखेरि उसमा लैजानलाई चाहिँ हाम्रो मोनिटर मोडमा चाहिँ लैजानलाई चाहिँ इनेबल गर्नलाई चाहिँ यहाँनिर चेक गर्ने पहिला है। इनेबल गर्नलाई चाहिँ फर्स्टमा इनेबल गर्नु पर्यो एयरमोन एनजी डट स्टार्ट भनेर। अब जस्तो एयरमोन पनि एयर क्र्याककै एउटा उस है एनजी अब चेक भन्ने छ। अब सुरुमा हामीले स्टार्ट गरिदिँदा हुन्छ डाइरेक्ट है, स्टार्ट। अब हाम्रो चाहिँ इन्टरफेस कुन हो त हाम्रो यो होइन त, हाम्रो इन्टरफेस WLAN 0 copy गरौँ, पेस्ट गरिदिउँ एन्ड इन्टर गरौँ है। ओके, अब चाहिँ अब हेरौँ है, इनेबल भयो हाम्रो यो यहाँनिर। अब कतिपय तिम्रो एडाप्टरहरू यहाँनिर आएर फिल्टर हुन्छ है, यो चाहिँ म्यानेज मोडमा चाहिँ जान सक्दैन। अब चाहिँ हाम्रो के भयो त, केमा गयो त, म्यानेज मोडबाट मोनिटर मोडमा चाहिँ गयो क्या, हाम्रो चाहिँ इनेबल भयो। अब यसको नाम इभन के भयो त, WLAN 0 मोन भयो। अघिसम्म के थियो, अघिसम्म के रहेछ? हेलो हेलो, है अघिसम्म चाहिँ यो थियो होइन। अब हामीले के मोड, म्यानेज मोडबाट के मोडमा लग्यौँ त, अब मोनिटर मोडमा लग्यौँ है। अब चाहिँ हाम्रो WLAN 0 अब यो चाहिँ छ हेर है। अब IW कन्फिगमा हेऱ्यो भने यो मोड चाहिँ मोनिटर मोडमा गयो है। हाम्रो यो सेकेन्ड कमान्ड पनि कपी गरिदिउँ, हेर्नु है, यो चाहिँ ल्यान 0 पनि हुन्छ। अब तिमीसँग यदि ल्यापटपमा छ भने यो चाहिँ ल्यान 0 हुँदैन, ल्यान 1 हुन्छ है। यो चाहिँ किन हुन्छ भन्दाखेरि तिम्रो ल्यापटपको त आफैमा एउटा वायरलेस एडप्टर हुन्छ नि त इन्टरनल। एकैछिन म बत्ती बालेर आउँछु, अँध्यारो भयो यहाँ। सो ल अब हाम्रो यहाँसम्म काम गऱ्यो भने राउटरले काम गर्यो है, तिम्रो एडाप्टरले। तिमीले पनि ट्राई गर्दैछौ, तिमीले पनि ट्राई गर्दैछौ? ल ल नोट गरे पनि हुन्छ, अहिले पछि ट्राई गर्दा पनि हुन्छ है। जस टेक्निक चाहिँ बुझ अलिकति, फेरि सँगसँगै गयो भने झन् बुझिँदैन, बरु अहिले ट्राई नगर, म तिमीलाई फेरि भोलि ट्राई गर्न टाइम दिन्छु। अहिले चाहिँ मैले के के भन्दैछु टेक्निक चाहिँ बुझ है। सो ओके, अब 2 नम्बरको पनि, अब यदि यहाँनिर प्रब्लम आयो होइन, मिस्टेक केही भयो भने यो गर्नुपर्छ है। फेरि कहिलेकाहीँ तिम्रो यहाँनिर प्रब्लम यसले चाहिँ इन्टरप्ट गर्छ, यो मोडमा चाहिँ जान दिँदैन। सो त्यतिखेर फेरि चाहिँ यो गर्नुपर्छ है। म यो नोटमा लेखिदिन्छु, चेक किल गर्ने होइन, अनि सबै किल हुन्छ, इभन तिम्रो यो इन्टरनेट पनि बन्द गरिदिन्छ, अनि त्यहाँनिर फेरि चेक फिक्स गर्नुपर्छ है। इफ यतिखेर इरर आयो भने म लेखिदिन्छु ल नोटमा, If error भयो भने मात्रै तिमीले यो गर, यो चेक किल गर। किल गरिसकेपछि सबै नेट सेट सबै तिम्रो डिसेबल हुन्छ। अनि नेटलाई फेरि इनेबल गर्नलाई तिम्रो नेटवर्क यो हामीले के केलाई किल गरिदिन्छ भन्दाखेरि यो हाम्रो नेटवर्क म्यानेजरलाई नै किल गरिदिन्छ क्या, यसलाई नै डाउन गरिदिन्छ, अनि यिनीहरू सबलाई डाउन गर्छ। यसले इन्टरफेयर गरेको छ भने नत्र हामी मात्र परेन है। कपी गरिदिउँ है, यहाँ इन्टरफेयर छ कि छैन, इन्टरफेयर होइन, and something putting the interfere back in management. ए रहेछ त, यो अलरेडी यसले भनिसकेको छ है, found two process that could causes of trouble होइन, यसले चाहिँ ट्रबल हुनसक्छ होइन, किल देम युजिङ एयरमोन भनेर भनिसकेको रहेछ अलरेडी। हामीले गरेरै हेरिदिउँ न त, दुईवटा चाहिँ के भेट्यो अरे जसले चाहिँ इन्टरफेयर गरिरहेको छ तिनीहरूलाई चाहिँ किल गर भनेर भनेको छ है त। अब किल गरेर हेरिदिन्छु। यो चलायौँ, यो चलिसकेपछि चाहिँ कमान्ड लेखिदिइहाल्छु म। सर्भिस नेटवर्क म्यानेजर रिस्टार्ट गरिदिने है। यही नै यसरी नै लेखिन्छ है, क्यापिटल एन चाहिन्छ, क्यापिटल एम चाहिन्छ, अनि बल्ल फेरि काम हुन्छ। अब हेर गरिदिउँ न त। अब यसले चेक किल गर भनेर चाहिँ भनेको रहेछ है। कपी गर्छु म, एयरमोन चेक किल इन्टर हानिदिउँ, किल हुन्छ। अब हेर त नेट डिस्कनेक्ट हुन्छ, दुइटै प्रोसेसरहरूलाई किल गर्यो।
अब चाहिँ फेरि हामीले के गर्नु पर्यो चाहिँ यो कमान्ड चल्नु पर्यो, सर्भिस नेटवर्क म्यानेजर रिस्टार्ट। अब सबै यहाँनिर देखिन्छ, ऊहरू फेरि आउँछ नेटहरू। है अब हाम्रो खै त उसमा आइँदैन फेरि। वायरलेस डिभाइस त देखाउनु पर्ने हो। आइडब्लु कन्फिग अब त छैन यतिखेर, ए रहेछ अलरेडी। ओके फाइन है। अब चाहिँ एयरमन अब चाहिँ यो स्मुथली चल्न थाल्छ। यो स्टिल मोनिटर मोडमा छ। सो अब हाम्रो सेकेन्ड, अब हाम्रो थर्ड है, थर्ड प्रोसेस चाहिँ बन्दै भएन कि त्यहाँ कार्तिक। अब थर्ड प्रोसेस चाहिँ हाम्रो सुरुमा अब यसैको अर्को एउटा टुल युज गर्नुपर्ने हुन्छ, एरोडम एनजी भन्ने है। यो पनि यही एयरक्र्याक एनजीकै अर्को टुल हो, जसले चाहिँ के गर्छ हामीसँग अलि हाम्रो वरिपरि होइन रहेको वाइफाईहरूलाई लिस्ट गर्नु पर्यो। यहाँनिर अब कतिवटा वाइफाईहरू अथवा वायरलेस उसहरू चाहिँ छन् भनेर हेर्नु पर्यो है त। हाम्रो चाहिँ सेकेन्ड अर्को थर्ड उसमा चाहिँ सो त्यसको लागि हाम्रो के लेख्नु पर्यो भन्दाखेरि एरोडम AIRO dump -NG होइन, त्यहाँ अलरेडी आएको छ। अब चाहिँ हाम्रो इन्टरफेसको नेम यही नै हो होइन त, हाम्रो WLAN mon 0 है, कपी गर्नु पर्यो यो कमान्ड है। फाइन्ड आउट भनौँ न, वाइफाई अराउन्ड you भनेर लेखौँ। कमान्ड चाहिँ के हुन्छ भन्दाखेरि यो हुन्छ, डन, इन्टर हान। अब हेर यहाँनिर आउँछ, अघि मैले के के भने BSSID के के होइन, ठुलोमा गरौँ न। अब यिनीहरू चाहिँ हाम्रो वरिपरि रहेका के हुन् त वाइफाईहरू हुन् है। यो एउटा के रहेछ होइन, यिनीहरूको रहेछ अब एन्टी फाइबर यिनीहरू। अब एकछिन चल्न दियो चल्न दियो, तर अहिले एकछिनमा स्टप गर्नुपर्छ है। कतिवटा सर्च गर्छ गर्छ, अब जति भेटायो भेटायो। ल अब यति भेटिसकेपछि कन्ट्रोल सी गरिदियो। अब चाहिँ चेक गर यिनीहरूलाई चाहिँ है। एन्ड then by ल स्टप देम भनेर लेखिदिउँ न, then stop CTRL C लेखिदियो अथवा जे गर्दा पनि हुन्छ है, स्टप हुन्छ। अब यिनीहरू चाहिँ के भन्दाखेरि अब हेर BSSID भनेको थिएँ नि मैले अघि, त्यो यिनीहरू सबै राउटरहरू हो है, कुन कुन राउटरहरू यहाँ वरिपरि युज भइरहेको छ तिनीहरूको म्याक एड्रेस हो। PW भनेको चाहिँ पावर हो है। यो पावर चाहिँ तिम्रो जति नजिक भयो, जति माइनसमा छौ तिम्रो त्यति नै धेरै छिटो ह्याक हुने चान्सेस हुन्छ। हेर त यो मेरो आफ्नै वाइफाई हो, मेरो एकदम नजिकै छ। सो त्यो भएको हुनाले यसको पावर कति देखायो त सबसे कम -48, अरू सबै अब 72 देखि 80सम्म पनि ओके हो है। यो चाहिँ नजिक हो, यिनीहरूसँग सजिलै यसले इन्टरेक्ट गर्न सक्छ। यो पनि नजिक रहेछ। अझ कहाँको हो यो चाहिँ बजाज 1 2 3 3 यो भन्ने रहेछ है। यो पनि नजिक हो, उसलाई पनि धेरै नै सजिलै के भन्छ हाम्रो यसको रेकर्डहरू क्याप्चर गर्न सजिलो हुन्छ। यो पनि नजिक हो, यो पनि नजिक हो, यो पनि ओके, यो पनि ओके हो। मेरो ल्यापटपबाट यति धेरै पावर चाहिँ दिएको थिएन, अझ यसमा चाहिँ राम्रो दिँदो रहेछ। ल सो अब यो चाहिँ हाम्रो पावर भइसक्यो। अब यो बेकोन भन्ने चाहिँ के हो यो चाहिँ मैले अलिक बुझिनँ। अब डाटा भनेको चाहिँ डाटा अब यसले चाहिँ युज गरिरहेको अनि पर सेकेन्डमा चाहिँ कति गइरहेको छ, अनि CH भनेको चाहिँ च्यानल हेर त अब यो कुन कुन च्यानलमा कुन कुन वाइफाईहरू चलेको छ भन्ने हुन्छ है। यो च्यानलमा यो एउटा कलम जस्तै सम्झ्यौँ, यो चाहिँ channel number 4, channel number 2, channel 1मा एउटा रहेछ, दुईवटा रहेछन् 1मा, अरू सबै 1 2 3 तिनवटा चाहिँ एउटा च्यानलमा चलिरहेको रहेछ। मतलब यिनीहरू एकअर्कालाई इन्टरफेयर गरिरहेको हुन्छ, आफैमा हल्का स्लो हुने प्रब्लम यसले पनि हुन्छ है। धेरैजसो सबै वरिपरिको राउटरहरू एउटै च्यानलमा चल्दाखेरि मेरो पनि च्यानल 11मै चलिरहेको रहेछ कहिलेकाहीँ, त्यही भएर रिस्टार्ट गर्नुपर्छ त्यही भएर राउटर कहिलेकाहीँ 24-24 घन्टामा ल्याक हुने सम्भावना हुन्छ। सो अब हेर, त्यसपछि यो तलको भन्दाखेरि यिनीहरू भनेको उसको क्लाइन्टहरू, यो चाहिँ राउटरहरू भयो। यो राउटरहरूसँग हुने हाम्रो डिभाइसहरू चाहिँ यिनीहरू कनेक्ट छ भनेर भनिदिएको है। यो चाहिँ अब नो चाहिँ यो चाहिँ छैन, एसोसिएटेड नरहेछ है। है हेर त, एसोसिएटेड भनेको त्यही नै हाम्रो उस हो क्या, अब के भन्छ योसँग कोसँग को चाहिँ कनेक्सन छ त्यसको कनेक्टिभिटी हो भन्ने कुरा है। यो चाहिँ नो एसोसिएटेड देखाएन, तर स्टिल यो चाहिँ उस देखायो होइन। यतापट्टि चाहिँ हाम्रो 99 वाला कुन छ पख त, 199 लास्ट 5899 भन्ने कसको हो, यसको रहेछ होइन त। योसँग चाहिँ को एसोसिएटेड छ त भन्दाखेरि यसको एसोसिएसन यही हो है। त्यो भनेको अघि मैले पछि आउँछ भनेको थिएँ नि, नजिक हो क्या तिनीहरू चाहिँ, रेन्ज नजिक हो। अब धेरै टाढा योहरू भनेको चाहिँ टाढाको रेन्जहरू हो क्या, तिम्रो डिस्टेन्स चाहिँ हो क्या यो भनेको पावर चाहिँ जस नजिक हुनु पर्यो, जस नजिक बस्नु पर्यो टार्गेटको भनौँ न। अब कसलाई कुन चाहिँ वाइफाईलाई अट्याक गर्न खोजेको हो त्यसको नजिक बस्नु पर्यो। अब यहाँनिर चाहिँ समस्या के आइदिन्छ भन्दाखेरि अब त्यो यो कुरा तिमीले बुझ्यौ कि नै, तलको क्लाइन्टहरू चाहिँ यो 99 भनेको योसँग चाहिँ कनेक्टेड डिभाइस एउटा को रहेछ त, हामीले हेर त यो डिभाइस कनेक्टेड रहेछ। लास्टमा 00 भनेको यो वाइफाई रहेछ, अर्को को हो यो चाहिँ एन्टी फाइबरसँग चाहिँ को रहेछ त, यो क्लाइन्ट रहेछ। अब यिनीहरू कतिखेर चाहिन्छ भन्दाखेरि हामीले चाहिँ डिअथेन्टिकेट अट्याक गर्नुपर्छ क्या पछि, नत्र हामीले गर्न सकिँदैन। किन के हो त्यो फेरि डिअथेन्टिकेट भनेको चाहिँ भन्दाखेरि चाहिँ पक्का है म तिमीलाई बुझाउन ट्राई गर्छु। ल अब के हुन्छ, हामीले कतिखेर चाहिँ हाम्रो क्याप्चर रेकर्डहरू, यसको रेकर्ड्सहरू क्याप्चर गरेर मात्रै हेर्ने हो, हामीले त डाइरेक्ट भेट्न सकिँदैन। सो अब कतिखेर रेकर्ड्सहरू हुन्छ भने ल जस्तो यो तिम्रो वाइफाई भयो है, यो चाहिँ राउटर भयो भने ल, अनि यो चाहिँ ल म यहीँ नै डिजाइन गरिदिन्छु ल। यिनीहरू चाहिँ यो चाहिँ राउटर हो, यसले चाहिँ वाइफाई फाल्छ, यो चाहिँ तिम्रो क्लाइन्टहरू भनेको मोबाइलहरू हो सपोज, ल बुझौँ होइन, यो चाहिँ हाम्रो मोबाइल हो। अब यिनीहरूसँग कनेक्टेड हाम्रो को को कनेक्ट छ भनेर त हामीले हेरिसक्यौँ यहाँनिर 99सँग। अब यो डिभाइस कनेक्ट रहेछ, यो कसको डिभाइस हो इभन हामीलाई थाहा पनि हुँदैन, यो कसको मोबाइल हो या ल्यापटप हो, मतलब पनि भएन। अब अर्को 0 भन्ने छ, 00 भन्ने होइन, यो अर्को 00 यो एन्टी फाइबर भन्नेसँग चाहिँ को को कनेक्ट रहेछ, यो कनेक्ट रहेछ। अब हामीले सेकेन्ड स्टेप चाहिँ के गर्छौँ यसको रेकर्डहरू क्याप्चर गर्नलाई चाहिँ भन्दाखेरि एकपटक यो राउटरबाट यो डिभाइसहरूलाई डिस्कनेक्ट गराएर चाहिँ हेर्छौँ क्या हामीले चाहिँ, त्यसलाई चाहिँ डिअथेन्टिकेसन अट्याक भन्छ है। जस्तो यसले चाहिँ यस्तो खालको प्याकेट पठाउँछ, मल्टिपल प्याकेटहरू पठाउँछ, जुन चाहिँ अब यो त राउटर हो नि त, राउटरलाई त डिभाइससँग जतिखेर पनि यसले डिस्कनेक्ट पनि गर्न सक्छ, कनेक्ट पनि गर्न सक्छ, यही एक्सेस योसँग हुन्छ हो। यही नै डिस्कनेक्ट गर्ने प्याकेटहरू चाहिँ हामीले फोर्सफुल्ली यहाँबाट कसलाई पठाउँछौँ त, यो डिभाइसलाई पठाउँछौँ क्या पहिला है। अनि डिस्कनेक्ट गर्न बित्तिकै एउटा चाहिँ हामीले अहिलेसम्म हेर त स्टिल यहाँनिर केही छ, केही पनि छैन है। अहिले जब हामीले डिअथेन्टिकेट अट्याक गर्छौँ अनि यहाँनिर चाहिँ यसको ह्यास कीहरू पत्ता लाग्छ क्या। हामीले अघि भन्यौँ नि पासवर्डको चाहिँ ह्यास की चाहिँ कन्भर्ट भएको ह्यासेस। सुनिरहेछौ? हेलो हेलो, के भने मैले? यहाँ हेर त, नोट गर्नु पर्दैन है, म नोट अहिले गराइदिन्छु, पहिला बुझ मात्र, मैले यति मजाले भनिरहेको छु। हामीले चाहिँ पहिला के गर्नुपर्ने रहेछ त, यो क्लाइन्टहरूलाई चाहिँ डिस्कनेक्ट गराएर हेर्नुपर्ने रहेछ। किन डिस्कनेक्ट गराउने भन्दाखेरि जब हामीले क्याप्चरहरू रेकर्ड गरिरहेको हुन्छौँ वायर सार्क फाइलमा चाहिँ जब धेरै रेकर्डहरू क्याप्चर गर्छौँ अनि त्यहाँभित्र पासवर्ड पनि यिनीहरूले थ्री वे ह्यान्डसेक गर्छन् क्या। यो राउटरले जब यो मोबाइललाई चाहिँ डिस्कनेक्ट गराएर फेरि अटोमेटिक कनेक्ट गर्छ नि, ल सपोज तिमी एउटा होटेलमा वाइफाई कनेक्ट गरेको छौ, अहिलेलाई बाहिर गयौ, तिमी घर गयौ, अब घर गएर अटोमेटिक कनेक्ट हुन्छ नि, त्यहाँ चाहिँ यसले पासवर्डहरू के भन्छ यसको केमा सर्भरमा के भन्छ स्टोर भएर बसेको हुन्छ। अनि जब यसको रेन्जमा जान्छ यसले अटोमेटिक यिनीहरूले फोर वे ह्यान्डसेक एउटा कम्युनिकेसन गर्छ क्या यसले राउटरले र मोबाइलले चाहिँ। हामीले three way handshake four way handshake हेरेको हो नि, यसले चाहिँ हाई म तँसँग चाहिँ कनेक्ट गर्न चाहन्छु, मेरो चाहिँ तँसँग की छ भनेर मोबाइलले रिक्वेस्ट पठाउँछ होइन, जुन चाहिँ साइन हो एक् हो, अनि उसले साइन एक् पठाउँछ, एक्नोलेज गर्छ। यिन दुइटाको कुराकानी हुन्छ नि त्यसरी पासवर्ड कनेक्सन गर्दाखेरि हो। त्यस्तै नै एकपटक चाहिँ यहाँबाट प्याकेट पठाइदिने, के प्याकेट पठाइदिने भने हामीले फोर्सफुल्ली राउटरलाई चाहिँ है तेरो यो डिभाइसलाई चाहिँ एकपटक डिस्कनेक्ट गराएर देखा, डिस्कनेक्ट गरा भनेर चाहिँ प्याकेटहरू फोर्स प्याकेटहरू फाल्छौँ। अनि एकपटक यो मोबाइलबाट डिस्कनेक्ट गराउँछौँ, अनि फेरि डिस्कनेक्ट गराएर अटोमेटिक यसमा कनेक्ट हुन चाहन्छ। कनेक्ट हुँदाखेरिको यहाँनिरको सबै रेकर्डहरू हामीले केमा क्याप्चर गर्छौँ त वायर सार्कको एउटा क्याप्चर गरेर वायर सार्कबाट हेर्न थाल्छौँ क्या हामी चाहिँ। अनि हजुर त्यहाँ चाहिँ के पत्ता लाग्छ, ह्यासेसहरू ह्यास कीहरू चाहिँ त्यो सेयर कीहरू भनेको थियौँ नि अघि, प्रि सेयर कीहरू ह्यासेसहरू चाहिँ सबै यहाँनिर क्याप्चर हुन्छ। अनि त्यसैलाई डिकोड गर्न सके गर्ने, नत्र पासवर्डहरू गेस गर्ने हो, त्यही नै हो वाइफाई ह्याक हुने। अरू यदि हाम्रो वानमा चाहिँ हुन्छ डाइरेक्ट पनि होइन, त्यसलाई सजिलै इन्क्रिप्ट गर्न सकिन्छ, तर योमा चाहिँ गर्न फेरि सकिँदैन है। हाम्रो ह्यास की भनेको त के हो त, कहिले पनि डिक्रिप्ट हुँदैन नि त, त्यो त एकपटक इन्क्रिप्ट भइसकेपछि चाहिँ सिनारियो यही नै हो। अब हामीले त्यसको लागि के गर्नु पर्यो भन्दाखेरि एउटा स्पेसिफिक टार्गेट लगाउनु पर्यो होइन, कुनलाई चाहिँ गर्ने पहिला, ल सपोज यसलाई नै गर्ने कि अथवा अरू कसैलाई गर्ने कि, तिनीहरूलाई फेरि एकपटक स्क्यान गर्ने, अनि प्लस सँगसँगै डिअथेन्टिकेसनको प्याकेटहरू पठाइदिने टन्न यो एउटा राउटरलाई चाहिँ यसलाई चाहिँ डिअथेन्टिकेट प्याकेटहरू पठाइदिने, यसले यिनीहरूसँग डिस्कनेक्ट गर्छ, डिस्कनेक्ट गरेर फेरि कनेक्ट गर्दाखेरि त्यसको सारा कीहरूको रेकर्ड चाहिँ त्यहाँ क्याप्चर भइसक्छ, अनि त्यसलाई हामीले हेर्न खोज्छौँ, त्यही हो। बुझ्यौ? अब डिस्कनेक्ट गर्ने अनि सँगसँगै हुन्छ, एकैपटक डिस्कनेक्ट भएर कनेक्ट गर्दाखेरिको क्याप्चर सबै त्यहाँ रेकर्ड भइसकेको हुन्छ है, सजिलै छ अब चाहिँ। सो यति भइसकेपछि हामीले के गर्ने भन्दाखेरि यो भयो होइन, रोकियो। अब हामीले 4 नम्बरमा के गर्नु पर्यो त, एउटा टार्गेट सेट गर्नु पर्यो होइन। डिअथ डिएओटिएचएटिटिएसी के भन्छ क्या त्यसलाई चाहिँ डिअथेन्टिकेट गर्ने, अनि त्यसपछि चाहिँ अब क्याप्चर गर्ने, त्यही हो, रेकर्डहरू क्याप्चरहरू गर्नु पर्यो। अल रेकर्ड्स अल डाटा होइन, अब यो डाटाहरू कसरी गर्ने भन्ने कुरा छ। सो ओके, हाम्रो सेट टार्गेट गरौँ। अब अहिले स्टिल यिनीहरूलाई गर्न पाइँदैन, म एकछिन है मोबाइलको हटस्पट छोडेर चाहिँ म गरौँ कि सोचिरहेको हो। म अहिले मेरैलाई ट्राई गर्छु है आफैलाई, अब let's see के हुन्छ, आफ्नोमा त गर्न पाइयो नि, तर म एउटै सेम नेटवर्कमा छु। अब खै अब स्टिल अलरेडी मेरो त कि मेरो डिभाइससँग त छ, तर हुन त मैले स्टिल यहाँनिर वायरलेसली त कनेक्ट गरेको छैन नि त। यहाँनिर यसले मेरो यो कम्प्युटरमा त केबल पो छ र वाइफाई त कनेक्ट गरेको छैन। सो हामीलाई चाहिँ यसले दिन सक्छ, अब ल्यापटपबाट चाहिँ हुँदैन नै, अब म डेस्कटपबाट आएको हुनाले यो चाहिँ हुनसक्छ है। म त्यसो भए पानी को यहाँनिर छ खाने पानी सेमी एकैछिन है, सरी। त्यसो भए अब यसलाई चाहिँ टार्गेट सेट गऱ्यौँ। अब हामीले यसको क्याप्चरहरू पनि गरौँ र यसलाई चाहिँ डिअथेन्टिकेसन अट्याक पनि गरौँ। सो त्यसो भए सबैभन्दा पहिला चाहिँ हामीले के गर्ने हो भन्दाखेरि अब यही एरोडम एनजीकै हो है हेर्ने चाहिँ। तिमीले यसको सायद हेल्प लग्यौ भने पनि धेरै चिज देखाउँछ है। AIRODUMP -NG hyphen help गऱ्यो भने, सरी हाइफन एच होला, हाइफन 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 हेल्प। त्यसो भए यहाँनिर पनि हुन्छ ल, यो कसरी डिअथेन्टिकेट गर्ने, डम्प के गर्ने भन्ने, डिअथ भन्ने छ कि छैन ल न, क्याप्चरहरू बिएसएस आइडीहरू कहाँनिर हाल्ने, के के गर्ने भन्ने कुरा यहाँ छ क्या। आउटपुट फर्मेटहरू हो त्यो छ।
हेर त यो बिएसएसआइडी हाम्रो चाहिँ फिल्टर्ड बिएसएसआइडी हामीले एउटा भनौँ न यसको चाहिँ यहाँनिर यो पनि राख्नुपर्छ है, फेरि यो चाहिँ फेरि नत्र थाहै हुन्न हामीलाई। र त इन्क्रिप्टहरू यिनीहरू कति धेरै कुराहरू छ है, यसको हेल्प लिन। तर म अहिले चाहिने कमान्डहरू सबै लेखिदिन्छु। ल म क्लियर गरिदिन्छु, फेरि सुरुबाट गर्छु है। सुरुबाट भन्नाले त्यो क्याप्चरहरू म फेरि टार्गेटहरू एकछिनमा सेट गर्छु, तर सबैभन्दा पहिला फोल्डरहरू गराउनु पर्छ है। हामी कहाँनिर चाहिँ रेकर्डहरू राख्ने भन्ने हुन्छ नि त। वाइफाईभित्र आरएम अनि यो गरिदिन्छु। ल हेर यहाँभित्र मेरो अहिले केही पनि डाटा छैन है एलएस गर्दाखेरि। अब त्यसपछि म के गर्छु त अघिकै फेरि एयर डम्प एनजी गरेर मेरो के हो त डब्लु ल्यान मोन भनेर गरौँ। यस्तो टाइपको सर आउँछ रेकर्डहरू मेरो वाइफाईहरू। पक्का एकछिन अझै क्याप्चर हुन दियो मजासँगले। ल एकछिन यति भइसकेपछि अब फेरि रोकिदेऊ, कन्ट्रोल सी गर। अब मैले टार्गेट मेरो आफ्नै गर्छु भनेर भनेको छु मैले होइन, यसलाई चाहिँ हेर्छु। अब चाहिँ के गर भन्दाखेरि IRODUMP -NG गर। अब हजुर त्यो त थाहा पाउने हो नि। अब नो हाम्रो नेट या न्याम हुन्छ नि यतातिर, यो ESSID चाहिँ थाहा हुन्छ यसको चाहिँ है। यहाँनिर नेम छ, अब त्यो नै हो। ओके, प्लस हामीले if config गर्दाखेरि पनि यहाँनिर यो यसको चाहिँ देखाउँछ है, यो उसहरू सायद उताबाट डाइरेक्ट आइपी कन्फिग के भन्ने हुन्छ नि सिएमडीमा, यहाँ गएर आइपी कन्फिग भनेर हामीले गऱ्यौँ भने होइन, यही नै तिम्रो 01 वाला चाहिँ कता देखाउँथ्यो, अब त्यो हेर्नै पर्छ है। इथरनेट यता आइपी एड्रेस भयो खै त्यसको म्याक एड्रेस चाहिँ यो अलिक कम्प्लिकेटेड छ, तर यहीँ कतै छ है यो चाहिँ एड्रेस। सो अब के गरौँ भन्दाखेरि एनजी गर होइन, अनि त्यसपछि अब हाम्रो चाहिँ टार्गेटको बिएसएसआइडी के हो त, हाइफन हाइफन गर बिएसएसआइडी भनेर लेख। यसको बिएसएसआइडी कुन हो त यो है। यसलाई कता कलर लाउन त मिल्थ्यो, मलाई चाहिँ ठ्याक्कै आएन। ल म यहीँबाट कपी गरिदिन्छु, कपी गर पेस्ट हान, बिएसएसआइडी हामीलाई थाहा भयो। अनि त्यसपछि गएर हाम्रो च्यानल हाइफन हाइफन च्यानल CHANNEL गर च्यानल गर। हाम्रो च्यानल चाहिँ कुन कति च्यानलमा चलिरहेको छ? हेलो हेलो, म्युट छ क्या? हाम्रो 11 है। अनि हाम्रो यति एमबी चाहिँ गइरहेको रहेछ, सिम्पली यति नै गइरहेको हुन्छ यो चाहिँ होइन। एउटा यो वायरलेससँगको कम्युनिकेसन हो है, फेरि यतिसम्म यसले उस गर्दो रहेछ। अब त्यसपछि हामीलाई अरू के चाहिन्छ, च्यानल भइसकेपछि हाइफन डब्लु लेख्ने है, डब्लुको मतलब अथवा राइट भनेर लेख्ने क्या, कहाँनिर लेख्ने, हाइफन डब्लु अथवा डब्लुले नचल्यो भने ल हाइफन हाइफनै गरिदिन्छु, WRIT भनेर लेखौँ। के नेम लेखिदिने त अब यसको हाम्रो फाइनल क्याप्चरको चाहिँ अब ल सपोज ल SUP मात्र राखिदिन्छु म, SUP लेख स्पेस गर। अनि लास्टमा हाम्रो इन्टरफेस चाहिँ चाहिन्छ है। हाम्रो इन्टरफेस के थियो त, WLAN मोन के भन्ने थियो नि पख है, यहाँनिर छ यता कता मैले यो हुन्छ WLAN 0 मोन भन्ने हुन्छ है, WLAN 0 monitor मोड हुन्छ यस्तो। सरी, अब फेरि मिस्टेक हुन्छ है। राइट चाहिँ SUP भनेर लेख भन्छु मैले, अनि त्यसपछि हाम्रो इन्टरफेस WLAN 0 MON भनेर लेखिदिन्छु म, ल्यान मोन 0। अब यहाँनिर दुईवटा कुरा गर्नु पर्यो। यो चाहिँ यहाँनिर अब यसले अब यो यहाँनिर इन्टर गर होइन, इन्टर गर। अब मजासँग मेरो मात्र एउटा मात्र वाइफाईको क्याप्चरहरू रेकर्ड गर्छ। अब तिमीले के गर्नु पर्यो कि त वेट गर्नु पर्यो अन्टिल अर्को मान्छे आएर हाम्रो यो वाइफाईलाई कनेक्ट र डिस्कनेक्ट गरोस् भनेर कसैले दिनभरि कुर्छौ या 2 दिनसम्म कुर्छौ, कुर्नु पर्यो। कि त चाहिँ हामीले डिअथेन्टिकेट अट्याक गर्नु पर्यो क्या। अब चाहिँ जबरजस्ती हामीले अरूलाई डिस्कनेक्ट गराएर कनेक्ट गराउनु पर्यो। मेरो ल्यापटप पनि ल त्यही त त्यही नै हो गर्ने है। म अब चाहिँ यसलाई चाहिँ एउटा अहिलेसम्म हेर त यहाँनिर केही पनि आएको छैन होइन, ह्यास फाउन्ड भनेर अहिले आउँछ। यहाँनिर ह्यास कीहरू छैन, सिम्पल डेटहरू छ, यस्तो छ। अब यसलाई ब्याकग्राउन्डमा चल्न दियो, अर्को एउटा खोलो टर्मिनल होइन, यसलाई खोल। यसमा चाहिँ के लेखिदियो भन्दाखेरि डिअथेन्टिकेट अट्याकको लागि हामीले के गर्नु पर्यो त भन्दाखेरि तिम्रो डिअथेन्टिकेटको लागि हामीले एयरप्ले भन्ने छ है एउटा चाहिँ AIRELAY एयरप्ले, यो फेरि मिन एयरप्ले एनजी भन्ने छ, AIRE है, यो चाहिँ फेरि AIR मात्र होइन, एयरप्ले एनजी गर अनि हाइफन हाइफन डिअथ हान, DEAUTH हान अनि स्पेस दिएर 0 गर। यो भनेको चाहिँ अनलिमिटेड, अब जस्तो कतिपटक हुन्छ क्या यो चाहिँ डिअथेन्टिकेट पर्छ, त्यसमा पनि BSS ID हाल्नुपर्छ है अहिलेपछि, त्यति मात्र हो। हाइफन ए गरेर BSS ID हालिदिने हो, हाइफन ए गरेर हाम्रो BSS ID चाहिँ अलरेडी मैले कपी नै गरेको छु, मैले यहाँ पेस्ट गरिदिन्छु अनि त्यसपछि इन्टर हान्ने हो। तर अब मैले तिमीलाई प्लस हाम्रो इन्टरफेस त चाहिइ नै हाल्यो जहिले पनि, WLAN 0, हजुर हजुर स्टप गरेन कि हामीले जबरजस्ती एकछिन डिअथेन्टिकेट गरायौँ, उनीहरूलाई डिस्कनेक्ट गरायौँ अनि त्यसपछि जस डिअथेन्टिकेसन प्याकेज चाहिँ टन्नै पठाउनुपर्छ है, त्यही भएर यो 0 लेखिएको हो। जस्तो तिमीले ल होइन म हानेर हेर्नु पहिला बुझौँ है। ल सपोज मैले यहाँनिर यो 0को ठाउँमा 10 गऱ्यो भने 10 टाइम मात्रै यसले प्याकेटहरू पठाउँथ्यो, 10 टाइम्समा यसले डिअथेन्टिकेट गर्न पनि सक्थ्यो नगर्न पनि सक्थ्यो है। तर मैले 0 गरेँ भने चाहिँ यसले जतिखेरसम्म डिअथेन्टिक डिस्कनेक्ट गराउँदैन त्यसलेसम्म प्याकेट पठाएको पठाइ गर्छ, त्यति हो। बुझ्यौ 0को काम? ल हानेर पठाऊँ। अब हेर यतिखेरसम्म यहाँ छैन, अहिले अटोमेटिक यहाँनिर एउटा ह्यासहरू चाहिँ भेटिन्छ है, ह्यास कीहरू चाहिँ। ए हजुर ल इन्टर हान्यो, ल गइरहेछ गइरहेछ, हेर है यहाँनिर अट्याकहरू भइरहेछ, यहाँनिर अहिले आउँछ। अब यसले हजुर अब यसले हामीले पठाइरहेको छौँ, अब यसले अट्याक गरिरहेको छ, डिअथेन्टिकेसन पठाएको पठाइ पठाएको पठाइ छ, हेर त रिपिट भएको भएछ अन्टिल यहाँनिर अहिले अर्को एउटा कसैको, अब हुन त हाम्रो धेरै डिभाइसै छैन घरमा होइन, एउटा मोबाइल र ल्यापटप मात्र कनेक्ट छ अहिलेसम्म, हुनसक्छ अहिले छिटै आउन सक्छ, अहिले आउँछ एकछिनमा। यस्तै हुन्छ। अब कि त अरूको ट्राई गर्नु पऱ्यो, अब अरूको त फेरि पासवर्ड पनि गेस गर्न उ गर्नु पऱ्यो, टाइम लाग्छ है। एकछिन वेट गर, अहिले अटोमेटिक क्याप्चर गर्छ, सायद आउँछ नै एकछिनमा। मेरो अस्ति एकैछिनमा भइरहेको थियो, अब खै यसले कति टाइम लाग्छ स्योरै हुन्न क्या, त्यही भएर मैले हटस्पट गरेको भए चाहिँ एकैछिनमा हुन्थ्यो। अब मेरो दुइटै उस छ क्या, एउटा ल्यापटप छ एउटा चाहिँ अब आइफोन छ, त्यही भएर नआउन, तर हुन चाहिँ हुन्छ है स्योरली। एकछिन वेट गर। च्यानल 11 ठिक छ, हामीले केही मिस्टेक त गरेको छैन।
अरू नेटवर्कलाई ट्राई गरिदिउँ न, आएन भने। जसमा कन्सेप्ट चाहिँ बुझाइदिन्छु अनि पछि गएर फेरि कसरी पासवर्ड चाहिँ निकाल्ने भनेर पनि म बुझाइदिन्छु। एकैछिन कुरौँ होइन। ल म भिडियो पनि स्टप गरिदिन्छु हल्का। यो चाहिँ अब खै मेरो किनभने दुईवटा मात्र डिभाइस छ, अब किन डिअथेन्टिकेट गरेन भन्ने कुरा म चाहिँ स्योर हुन सकिनँ, अथवा म सेम नेटवर्कमा छु अथवा अलरेडी छु होइन, त्यो भएर पनि हुनसक्छ। अरू केही होला रे। मेरो विन्डोजको उस छ क्या, एउटा लिनक्स छ, लिनक्स पनि हाइली सेक्योर नै हो भनौँ अहिलेलाई। अनि हाम्रो एउटा आइफोन छ, अनि विन्डोको चाहिँ मेरो वायर हो क्या, मेरो वायरलेस होइन, त्यही भएर। सो ल मैले यसलाई क्यान्सल गरिदिएँ है, अहिलेलाई क्यान्सल गरिदिउँ, क्यान्सल गरिदिउँ। म यो कमान्ड पनि राखिदिन्छु है, अनि डिअथेन्टिकेट गर्ने पनि कमान्ड राखिदिन्छु। अब यसमा चाहिँ म जे पाए त्यही राखिदिन्छु अहिलेलाई। 6 5मा चाहिँ के छ त, टर्मिनलमा एनोदर गर्नु पर्यो, अनि त्यही हाम्रो अघिको एयरप्ले एनजी चाहिँ खेल्नु पर्यो। मेरो कहीँ कतै मिस्टेक भयो होला क्या सायद। ल म अर्को यहाँनिर स्टेपहरू चाहिँ लेखिदिएँ होइन। सो ओके, त्यसो भए चाहिँ एरोडम्प -ng गरौँ अनि डब्लु ल्यान मोन गरौँ होइन। अनि अरू जो जो नजिक छ उनीहरूलाई ट्राई गरिदिउँ। स्टिल यो चाहिँ डिस्क्लेमर है, यो चाहिँ अनइथिकल देखिन्छ, कतै भिडियो राख्यो यता त भयो भने चाहिँ प्रब्लम हुन्छ, त्यस्तो काम चाहिँ नगर्नु। अनि अब म चाहिँ के गर्छु भन्दाखेरि cd /home/desktop cd हेर त यहाँनिर चाहिँ अब एलएस गऱ्यौँ भने क्याप्चर चाहिँ आउँछ। स्टिल अब यो डिअथेन्टिकेट चाहिँ गरेन क्या, यिनीहरूको काम छैन, सबै पठाइदिन्छु म। आरएम ओके, सब डिलिट गरिदिएँ मैले। ओके, अब म टार्गेट चाहिँ एउटा कुन चाहिँलाई सेट गर्छु भन्दाखेरि मेरो नजिकको भएर तापनि यो काम गरेन। यो चाहिँ सबको हो, कसको हो, यो चाहिँ ट्राई गरिदिन्छु म। यो चाहिँ मेरो बिएसएसआइडी हो है, यो चाहिँ बिएसएसआइडी हो, यसको च्यानल चाहिँ 1 हो, यति थाहा पाए पुग्छ। यिनीहरू सब हेर त WPA2 WPA2 नै छ होइन त, अघि हामीले हेरेको। यो चाहिँ साइफर भनेको यो चाहिँ यिनीहरूले के टेक्नोलोजी युज गरेको रहेछ त, CCMP भन्ने चाहिँ के त एउटा अल्गोरिदम युज गरेको रहेछ है। अनि PSK भनेको के रहेछ त, हाम्रो प्रिसेयर की रहेछ यिनीहरू पनि। सो यहाँनिर airodump AIR airodump -ng --BSSID paste गर्छु मैले। अनि त्यसपछि च्यानल --CHANNEL channel चाहिँ कतिमा थियो त हाम्रो 1मा थियो है, हाम्रो टार्गेटको चाहिँ ए नै हो, 1मा छ च्यानल 1। अनि त्यसपछि हाम्रो इन्टरफेस चाहिँ WMON0 मोनिटर मोड भनेको NMON है, WLAN 0 MON है। यो हाम्रो यति मात्रै हो सायद। ओके फाइन, म फुल स्क्रिन गर्छु। ए अनि सरी, हाम्रो कहाँनिर सेभ गर्ने भन्ने हो भने त चाहियो नि त डब्लु है, hyphen write W or W hyphen hyphen WRITE write चाहिँ अब हाम्रो अर्को यसको नाम यो यसको के राखिदिउँ भन्दाखेरि टार्गेटको नेम BHOJ मात्र राखौँ है, BHOJ। अनि डब्लु बल्ल WMON 0, sorry WLAN 0 MON WLAN enter हानौँ। अब अर्को हामी अर्को यो चाहिँ खोलौँ होइन, यहाँबाट चाहिँ डिअथेन्टिकेट अट्याक हानौँ, AREP डिअथ हुन्छ, यसलाई चाहिँ हो च्यानल पनि खुलाइयो होला, हेर है। कस्तो नभएको त म भएन भने यता अहिले ल्यापटपबाट आउँछ है, ल्यापटपबाट हुनु चाहिँ भएको थियो, नआउने भन्ने त हुन्न। त्यही हो, अब च्यानलको नजिक चाहिँ हामी हुनुपर्छ। त्यही हो। तर तिमीले एकपटक यो क्याप्चर रेकर्ड गरिसकेपछि फेरि त्यो नजिकै हुनु पर्दैन है, जहाँ गएर पनि तिमीले गेस गर्न सक्छौ, पासवर्ड अट्याक चाहिँ गर्न पाइन्छ। कस्तो टाइम लाग्दिएको क्या अब, अस्ति त मेरो झ्याप्प भएको थियो, एक दुईवटालाई ट्राई चाहिँ गरेको थिएँ।